नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विशेषज्ञ सरोकार राख्ने पक्षको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउँछौँ। अनि हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँ आम दर्शकको प्रतिक्रिया के छ, तपाईँहरू केही भन्न चाहनुहुन्छ भने तपाईँ आम दर्शकको जिज्ञासा, चासो, तपाईँहरूका प्रतिक्रिया समेत कार्यक्रममा समेट्ने गर्छौँ। अनि तपाईँ वरपरका कुनै पनि विषयवस्तु बारे तपाईँहरू जानकारी गराउन चाहनुहुन्छ, कुनै पनि विषयवस्तुबारे गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने समेत हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर तपाईँ आफ्ना कुरा राख्न सक्नुहुनेछ, आफ्ना अभिव्यक्ति राख्न सक्नुहुनेछ। हामीले राजनीति र समाजका विभिन्न विषयवस्तु उठान गर्दै गर्दा तपाईँ आम दर्शकका जिज्ञासा, तपाईँ आम दर्शकका विषयवस्तुलाई समेत प्रत्यक्ष समेट्ने प्रयास कार्यक्रममा गर्नेछौँ। तपाईँ आम दर्शकका लागि टेलिभिजनको स्क्रिनमा हामीले टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ हामीले उठाइरहेका विषयवस्तु र आफ्ना वरपरका कुनै पनि विषयवस्तुबारे लाइभ धारणा राख्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा तपाईहरूका लागि, आम दर्शकका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनका निम्ति हामीले नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा राखिएको नम्बरमा प्रत्यक्ष जोडिएर आफ्ना धारणा तपाईँ आम दर्शकले समेत राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयवस्तुतर्फ। यति बेला राजनीति सत्ता पक्ष र प्रतिपक्षको जुवारीबाट अघि बढिरहेको छ। अर्कोतर्फ रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जान्नेलाई छान्ने भन्दै पुरानो फोहोरी राजनीतिलाई सफा गरेर एउटा वैकल्पिक राजनीतिको धार स्थापित गर्ने भन्दै विगतमा स्थापित भएको शक्ति। तर यति बेला जान्नेलाई छान्ने, फोहोरी राजनीतिलाई सफा गर्ने, भ्रष्टाचारीहरूलाई तह लगाउने भन्ने दावी गर्ने त्यही रासोपा सभापति रवि लामिछाने प्रहरी अनुसन्धानको दायरामा छन्। सहकारी ठगी सँगसँगै अकुत कमाएको सम्पत्ति शुद्धिकरणको कसुरमा समेत यति बेला अनुसन्धान भइरहेको छ। यो अनुसन्धान अदालती प्रक्रियामा अगाडि बढ्दै गर्दा प्रारम्भिक बयान सकिएर थुनछेक बहस चल्दै गर्दा अब फैसला कहिले आउँछ, कस्तो फैसला आउँछ भन्ने आम प्रतीक्षा बनिरहेको छ। यता प्रतिपक्षी दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताहरूले प्रतिशोध साधियो, रविमाथि अलिकति बढी नै सहकारी ठगको ठुलै मतियार जसरी चर्चा फन्डा गरियो, अन्यायमा पारियो भन्ने दावी गर्दै गर्दा सत्तारूढ दल कांग्रेस र एमाले भने न्यायिक प्रक्रियालाई सहयोग गर्न, अनुसन्धानको प्रक्रियालाई साथ सहयोग गर्न भनिरहेका छन्। सरकारले जनतामा बाँडेको आशा र विश्वास स्थायित्व सहित विकासलाई गति दिन्छौँ, जनतालाई खुसी र सुखी बनाउँछौँ भन्ने जुन प्रतिबद्धता कांग्रेस र एमाले बीच सत्ता सहकारी हुँदै गर्दा गरिएको थियो, यो पुरा भएन भन्दै जनतामा निराशा बढ्न थालिरहेको छ। यही बीचमा सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भने गणतन्त्रलाई थप विश्वसनीय र सुदृढ बनाउनु आजको आवश्यकता भएको बताएका छन्। गणतन्त्रलाई सफल पार्न अझ विश्वसनीय बनाउँदै अहिले राष्ट्रिय मेलमिलापको नीतिबाट एकताबद्ध भएर सबै अगाडि बढ्नुपर्ने, सम्पूर्ण नेपालीहरूको एउटा एक ढिक्का एउटै सूत्रमा आबद्ध भएर देशलाई सबल र सक्षम बनाउनु पर्ने धारणा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राखेका छन्।
सालमा राष्ट्रिय मेलमिलाप एउटा नीति ल्याएर नेपाल फर्किनु भएको थियो उहाँहरू। यद्यपि नेपाल आएर राजाले मारिदिन्छ के हुन्छ, उहाँहरूलाई हत्या हुनसक्छ, मारिदिनु त्रास भएको थियो। तैपनि त्यस्तो अवस्थामा पनि भारतमा उहाँहरूलाई 80 किलोमिटर बोर्डरमा पनि आउन नदिने त्यही कडाइ राखेको थियो। यस्तै कारण चाहिँ अब नेपालमै फर्किँदा त्यो होला होला भनेर उहाँहरू धेरै ठुलो चुनौती रिस्क राखेर, खतरा राखेर उहाँ नेपाल फर्किनुभयो। उहाँहरू नेपाल फर्केपछि नेपालको राजनीति बीपी कोइराला गणेश मानजीकै वरपर घुमिरह्यो। त्यस पछाडि बीपी कोइरालाको डेथ भयो। गणेश मानजीको नेतृत्वमा जो सर्वोच्च कमान्डरका रूपमा हामी मान्दछौँ, नेतृत्वमा काठमाडौँमा धेरै ठुलो आन्दोलन भयो। आन्दोलन भएर अन्तिममा चाहिँ राजाले घुँडा नै टेके भन्नुभयो। त्यस कारण सबै कुरा आफ्नो कुरा माने। त्यस पछाडि चाहिँ नि एउटा चाहिँ धेरै ठुलो प्रजातान्त्रिक पद्धति सुरुवात भयो। राजा वीरेन्द्र पनि मारिदियो, युवराज पनि मऱ्यो। त्यस बेलाका हुँदा ज्ञानेन्द्रले शासन लिए पनि फेरि ज्ञानेन्द्रले चाहिँ पुरै सत्ता हातमा लिएपछि सम्पूर्ण नेपाली जनताकै इच्छाअनुसार नेपालमा गणतन्त्र आएको छ। त्यसैले अब यो मेलमिलापबाट आज हामी गणतन्त्रमा पुगेका छौँ। त्यसैले आजको यो जो गणतन्त्र छ यसलाई सफल पार्न, यसलाई अझ विश्वसनीय बनाउनु हामी सबैको कर्तव्य छ। मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ र यसलाई अझ चाहिँ सुदृढ बनाउनुपर्छ र यसको चाहिँ प्रभावकारिता बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको नीतिबाट जो हुँदा हुँदै आज यहाँ हामी पुगेका छौँ, यसलाई हामीले अझ चाहिँ नि अगाडि बढाएर लानुपर्छ। र यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो। त्यसकारण यसको सम्पूर्ण नेपालीहरूको बिचमा एकता गर्नु आज आवश्यकता छ। सम्पूर्ण नेपालीका चाहे मधेसमा हुन्, चाहे पूर्वका हुन्, चाहे पश्चिमका हुन्, विभिन्न चाहनाहरू होलान्, तर त्यसको सबैको समन्वय गरेर अझ एकताबद्ध एकता सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई सच्चा मानेमा हामीले स्थापित गर्न सक्यौँ भनेदेखिलाई त्यही नै राष्ट्रिय मेलमिलापको नै हुनेछ भन्ने मलाई लाग्दछ। र अहिले चाहिँ नि धेरै कुरा मैले यहाँ भन्नु छैन। त्यसैले चाहिँ नि आज यो नेपाली काङ्ग्रेसको लागि मात्र होइन, देश सबैका लागि राष्ट्रिय मेलमिलाप अति आवश्यक छ। र यो राष्ट्रिय मेलमिलाप अहिलेको अवस्था अनुसार।
यो थियो नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्ति। उनी गणतन्त्रलाई सब विश्वसनीय र सुदृढ बनाउँदै अगाडि बढाउनु पर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको पक्षमा, देशको पक्षमा अभ्यस्त बनाउनु पर्ने र यसका लागि सम्पूर्ण नेपाली शक्ति, दल, राजनीतिक दल र सम्पूर्ण नेपाली शक्ति नै एकजुट भएर अगाडि बढ्नुपर्ने अभिव्यक्ति कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको रहेको थियो। यता नेपाली कांग्रेसका नेता राष्ट्रिय सभा सदस्य समेत रहेका कृष्ण प्रसाद सिटौलाले जनताका समस्या समाधान गरी बलियो नेपाल निर्माण गर्न अहिलेको आवश्यकता रहेको बताएका छन्। जनताको आर्थिक प्रगतिबाट मात्रै देश समृद्ध हुने, जनता खुसी र सुखी हुन सक्ने भन्दै कांग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरे पनि कांग्रेसको नीतिगत नेतृत्व भने कांग्रेसले गरिरहेको दाबी सिटौलाले गरेका छन्। अब जनतालाई अगाडि बढाउनु पर्ने, दलित महिलाका समस्या समाधान गरेर आर्थिक प्रगतिको पक्षमा नेपाली कांग्रेसले जनताको एउटा नेतृत्व गरेर अगाडि बढ्नुपर्ने विश्वास समेत राष्ट्रिय सभा सदस्य समेत रहेका कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले अभिव्यक्त गरेका छन्।
बीपी कोइराला निर्वाचनबाट राष्ट्रिय एकता मेलमिलापको एउटा वक्तव्य दिएर, एउटा विचार लिएर उहाँ नेपाल आउनुभयो गणेश मान्जीसँगै। उहाँ नेपाल आउँदाखेरि वास्तवमा यसले अब के गति लिने हो, नेपाली कांग्रेस पार्टीमा संलग्न सबै मानिसहरूलाई एउटा आश्चर्य पनि लागेको थियो। स्वयं गणेश मान्जी भन्नुहुन्थ्यो, नेपाल जाने अनि गएपछि सिधा राजाको शासन, पञ्चायतको शासन, सिधा जेल हाल्छ हामीलाई। त्यो बीपी कोइरालाले किन यस्तो नीति लिनुभयो भनेर गणेश मान्जी स्वयं आश्चर्यमा हुनुहुन्थ्यो। आउनुभन्दा अगाडि उहाँले पार्टीका धेरै साथीहरूलाई बनारसमा बोलाएर उहाँले साथीको राय सुझाव पनि लिनुभयो। बोर्डरमा साथीहरूलाई बोलाएर धेरै सुझावहरू पनि लिनुभयो, साथीहरूलाई पठाउनु पनि भयो। तर कुनै पनि साथीले त्यसबेला बीपी कोइरालालाई नेपाल जाँदा सहज हुन्छ कसैले सुझाव दिने आँट गरेन, त्यो दिने परिस्थिति थिएन त्यस बेलामा। तर बीपी कोइरालाले भन्नुभयो, देश गम्भीर सङ्कटमा छ, राष्ट्र नै गम्भीर सङ्कटमा छ, पहिले त देशलाई बचाउनुपर्छ हामीले। त्यसैले देशमा रहेका, नेपालमा रहेका सबै राजनीतिक शक्तिहरूसँग मिलेर भए पनि देशलाई बचाउनुपर्छ। देश रहे लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन बढिरहन्छ, हामी त बढाउन सक्छौँ। जेलमा राख्छन् बसौँला, जे गर्नुपर्छ गरौँला, पुगिसकेपछि भोगौँला, तर नेपाल रहे हामी रहन्छौँ भन्ने एउटा दृढताका साथ विचार बोकेर राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी कोइराला गणेशमानजीहरू नेपाल आउनुभयो। त्यसपछि साँच्चै नै त्यसको धेर वर्ष लागेन, 36 साल आउन जनमत सङ्ग्रहको घोषणा भयो। हामीहरू बहुदलको पक्षमा गयौँ। हामीलाई बीपी कोइराला, गणेशमानजी, कृष्णजीले नेतृत्व दिनुभयो, हामी अगाडि बढ्यौँ। तर जनमत सङ्ग्रहताका बहुदलीय पक्षलाई हरायो, निर्दलीय पञ्चायती व्यवस्थालाई जिताइयो। हामी सबैलाई आश्चर्य लागेको थियो त्यस बेला, जति त्यस बेला हामी खटेका थियौँ नेता कार्यकर्ताहरू सबैलाई आश्चर्य लागेको थियो। प्रजातन्त्र हार्ने, निरङ्कुशता जित्ने, दरबारको शासनले जित्ने, जनताको अधिकारले हार्ने, कस्तो मतदान भयो, हामीलाई आश्चर्य लागेको थियो। तर बीपी कोइरालाले परिणाम अप्रत्याशित भए पनि हामीले मान्नुपर्छ भनेर देशलाई ठुलो द्वन्द्वबाट बचाउनु। त्यसपछि उहाँ झापादेखि महाकालीसम्म, मेची महाकालीसम्म साथीहरूको कुरा सुन्नु पनि भयो, अन्तर्क्रियामा भाग पनि लिनुभयो, ठुला ठुला आमसभाहरूलाई उहाँले सम्बोधन पनि गर्नुभयो र अन्तत बहुदलीय व्यवस्थालाई हराउने परिणाम अप्रत्याशित छ, विश्वास गर्न गाह्रो छ, तर परिणाम हामीले स्वीकारेका छौँ, तर यो व्यवस्थालाई हामी बहिष्कार गर्छौँ भनेर बहिष्कारको घोषणा गर्नुभयो र एउटा लोकतान्त्रिक आन्दोलनलाई निरन्तरता दिनुभयो उहाँले। साथ त्यसैको परिणाम फलस्वरूप 46 सालको जनआन्दोलन हामीले अगाडि बढायौँ। लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने सबै दलहरूलाई एक गरेर कार्यगत एकताको आधारमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा, गणेशमानजीको सर्वोच्च नेतृत्वमा 46 सालको आन्दोलन हामीले अगाडि बढायौँ। गणेशमानजीको निवासमा चाक्सीबारीमा हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ। पहिलो पटक 30 वर्षपछि पुरानो नेपाली काङ्ग्रेस पार्टीको झन्डा हामीले त्यहाँ फहरायौँ, देखायौँ र हामीले निर्णय गऱ्यौँ अब हामी बहुदलीय व्यवस्था स्थापना नभएसम्म आन्दोलन निरन्तरता दिनेछौँ। वाममोर्चा सहितका कम्युनिस्ट पार्टीहरूलाई हामीले गणेशमानजीको नेतृत्वमा एकसाथ लिएर अगाडि गयौँ। नभन्दै 46 सालको आन्दोलन सफल भयो, बहुदलीय व्यवस्था स्थापित भयो। यो सबै घटनाको सानो चित्रण मैले यस कारण यहाँ गरिराखेको छु कि हामीलाई हाम्रो पार्टीले, नेपाली काङ्ग्रेसले जन्मकालदेखि निरन्तर गरेको सङ्घर्षका कारण, जनताको अधिकारको लागि निरन्तर गरेको सङ्घर्षका कारण आज नेपालको राजनीति यहाँ पुगेको छ। नेपालको आधुनिक नेपालको राजनीतिक जग, राजनीतिक फाउन्डेसन बनाउने काम नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा बनेको छ। यही फाउन्डेसनमा रहेर आम नेपाली जनताको सुखका लागि, आम नेपाली जनताको प्रगतिका लागि, नेपाली जनताको समृद्धिका लागि हामीले काम गर्नु छ। बीपी कोइरालालाई सम्झिँदा नेपाली काङ्ग्रेस पार्टीले पक्का पनि यो विश्वास गर्छ, नेपाल सदा स्वतन्त्र रहनेछ, सदा स्वाधीन रहनेछ, नेपाल सदा सार्वभौम सम्पन्न राष्ट्रको रूपमा रहिरहनेछ। यसप्रति नेपाली काङ्ग्रेसको दृढ आस्था, दृढ विश्वास र दृढ प्रतिबद्धता छ। हामी आफ्नो देशको अस्तित्व रक्षाका लागि सबै पार्टीलाई एकताको सूत्रमा आबद्ध गरेर, सबै राजनीतिक शक्तिहरूलाई एकताको सूत्रमा आबद्ध गरेर, सहमति, सहकार र एकताको सूत्रमा आबद्ध गरेर हामी देशलाई बलियो नेपाल निर्माण गर्न चाहन्छौँ। बीपी कोइराला गणेशमानजीको कल्पना यही हो, नेपाल बलियो रहनुपर्छ। बलियो नेपालको लागि जनता अधिकार सम्पन्न हुनुपर्छ। जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो शासन व्यवस्था बनाउन पाउनुपर्दछ। शासकहरूले जनताको लागि काम गर्नुपर्दछ। त्यसैले हामीले न्याय संविधान निर्माण गर्दा हामीले भन्यौँ, जनताको यावत समस्याहरूको समाधान हामी यो व्यवस्थाको माध्यमबाट दिन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट हामी जनताका यावत समस्याहरूलाई हामी समाधान दिन्छौँ। जनता पछाडि परेको जनतालाई राज्यको नीति निर्माण गर्ने तहमा हामीहरू पुर्याउँछौँ। सङ्घीय संसदमा, प्रदेशमा, स्थानीय तहमा हामी महिलाहरूको सहभागितालाई बढाउँछौँ।
पछाडि परेको वर्गलाई बढाउँछौँ। सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग, सबै धर्म, संस्कृति, वेशभूषाका तमाम मानिसहरूको देश हो भनेर साझा नेपाल निर्माण गर्ने अभियानमा, एकताबद्ध नेपाल निर्माण गर्ने अभियानमा नेपाली कांग्रेस निरन्तर लागिरहन्छ भन्ने एउटा विचार हामीले संविधान मार्फत पनि हामी दिन हामी सफल भयौँ। सबै पार्टीले एकताको सूत्रमा ल्याउन हामी सफल भयौँ। धेरै लामो समयदेखि 10 वर्षदेखि द्वन्द्वमा रहेको माओवादीहरूलाई हामीले शान्ति प्रक्रियामा ल्याएर हतियार बिसाउन लगायौँ। पटक पटक लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिमाथि अतिक्रमण गर्ने, राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको झन्डा हामीले नारायणी दरबारमा फहरायौँ।
यो थियो राष्ट्रिय सभा सदस्य समेत रहेका कांग्रेस नेता कृष्णप्रसाद सिटोलाको अभिव्यक्ति। उनी भन्दै थिए, कांग्रेस र एमाले बीच सत्ता सहकार्य भइरहे पनि नीतिगत नेतृत्व कांग्रेसले गरिरहेको छ, अर्थात् कांग्रेसको नीति अनुसार सरकार चलिरहेको दाबी उनले गर्दै थिए। र सँगसँगै अहिलेको आवश्यकता सबै उत्पीडित जाति वर्गलाई उत्थान गर्ने गरी अगाडि बढ्नुपर्ने र आर्थिक समृद्धि हरेक नागरिक सबल बनाउने पाटोबाट अगाडि बढ्नुपर्ने दाबी कांग्रेस नेता सिटौलाको रहेको छ। यता सत्ता सहकार्यमा छन् एमाले र कांग्रेस। एमाले र कांग्रेसले आलो पालो प्रधानमन्त्रीको भागबण्डा गरेर सत्ता सहकार्य गरेका छन् अनि यो सरकार स्थायी हुने, दिगो हुने दाबी गरिरहेका छन्। तर एक अर्काको पक्षमा एमालेको नेतृत्वमा मात्रै सबथोक हुने, देश समृद्ध बन्ने, नागरिक खुसी र सुखी हुने दाबी एमालेका नेताहरूले गरिरहेका छन् भने यता कांग्रेसको नेतृत्वमा मात्रै देश सबल बन्छ, नागरिक खुसी र सुखी हुन्छन्, अरूले नेतृत्व गरेर देश अगाडि बढाउन सक्दैन भन्ने दाबी कांग्रेसका नेताहरूले गरिरहेका छन्। तर जनताले विगतदेखि यतिन्जेलसम्म हेरिरहेका छन् कसले कति पटकसम्म सत्ताको नेतृत्व गरे, विगतमा कांग्रेसको सरकारले के काम गर्यो, एमालेको सरकारले के काम गर्यो, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले के काम गर्यो, विगतमा भए चाहिँ के, जनतामा गर्ने प्रतिबद्धता, देश र जनताको पक्षमा खेल्नुपर्ने भूमिकामा कति सबल भए, कति चुके भन्ने एक एक हिसाब जनताले राखेका छन्। अब हिजो जस्तो नेताका कार्यकर्ता बनेर भोट हालेर मात्रै जनता चुप लागेर बस्ने छैनन्। जनताले नेताले गरिरहेका गलत र सही कामको लेखाजोखा गर्दै अब मतदानबाट सबक सिकाउनेछन्। त्यसको संकेत अघिल्लो मतदानको प्रक्रियाबाट समेत केही देखिएको छ। तपाई आम दर्शकले समेत तपाई वरपरका कुनै पनि विषयवस्तुबारे आफ्नो लाइभ धारणा राख्न सक्नुहुनेछ र हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाई आम दर्शकको कुनै प्रतिक्रिया छ, तपाईहरुको कुनै जिज्ञासा छ, कुनै विचार आफ्नो अभिव्यक्त गर्न चाहनुहुन्छ भने हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। तपाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा आएर लाइभमा आफ्नो अभिव्यक्ति समेत राख्न सक्नुहुनेछ। हामीले कार्यक्रम अवधिभर दर्शकका निम्ति टेलिफोन नम्बर उपलब्ध गराएका छौँ, जहाँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर आम नागरिकले समेत धारणा राख्न सक्नुहुनेछ। यता कांग्रेस नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौला मात्रै होइन, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले समेत अब 5 वर्ष संसद टिके जसरी सरकार टिकाउने गरी संविधान संशोधन गर्नुपर्ने विचार अभिव्यक्त गरेका छन्। 5 वर्ष संसद मात्रै स्थिर रहने होइन, सरकार पनि स्थिर रहनुपर्छ। प्रधानमन्त्री 5 वर्ष रहने गरी संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने सुझाव कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको छ। अबको मेलमिलापको बहस स्थिर प्रधानमन्त्रीको हुनुपर्ने भन्दै उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने विषयले संविधान संशोधनको ढोका खोल्दा स्थिरता र प्रधानमन्त्री दिगो हुँदै सरकार दिगो हुँदै देश सबल बन्ने बाटोतर्फ अगाडि बढ्नुपर्ने सुझाव कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको छ।
सामाजिक न्याय सहितको उदार अर्थव्यवस्था सहितको सङ्घीय लोकतान्त्रिक शासन प्रणाली जे हो त्यो प्रणाली पुरानाले हिँड्ने बाटो पनि त्यही हो, नयाँले हिँड्ने बाटो पनि त्यही हो। त्यसैले नयाँ भनिरहँदै गर्दाखेरि पनि जन्ममितिले नयाँ भएर हुँदैन, प्रवृत्तिले नयाँ हो कि होइन, प्रवृत्तिको हिसाबले चाहिँ प्रस्तुति नयाँ हो कि होइन। त्यसैले अबको मेलमिलाप के हो त? यही पद्धतिभित्र नवीनता के हो त अब भन्दा यही पद्धतिभित्र संयमतापूर्वक, परिपक्वतापूर्वक राजनीतिक संस्कृतिको विकास, यही पद्धतिभित्र पूर्वाधारको निर्माणमा भइरहेको ढिलाइको यो विषयको गहन अध्ययन गरेर पुँजीगत बजेट खर्च गर्न सक्ने बलियो कानुन निर्माण गरेर त्यो अनुसारको संरचनाको निर्माण। बुटवलदेखि नारायणघाट हेऱ्यो 3 वर्षमा सक्ने भने 7 वर्ष लाग्छ। प्रधानमन्त्री केपी ओली कमरेड हुँदै गर्दाखेरि शिलान्यास गर्नुभएको बाटो, उहाँ अर्को पटक प्रधानमन्त्री भएर भूतपूर्व हुने बिस्तारै दिन आउनतिर लाग्न थाले, अब फेरि पनि त्यो बाटो त्यहीँ बन्दै नै छ। दक्षिणको मित्रले लिएको चाहिँ त्यो बाटो हुलाकी मार्ग अलपत्रै छ, दक्षिणसँग दृढतापूर्वक कुरा गर्नुभयो। उत्तरले जिम्मा लिएको चाहिँ पोखरा चाहिँ के अरे तपाईँको मुङलिङको बाटो भन्नुहोस् कि तपाईँको चाहिँ बुटवलदेखि नारायणगढको बाटो भन्नुहोस्, उत्तरसँग दृढतापूर्वक कुरा गर्नु पर्यो। आफ्नो राष्ट्रलाई चमत्कारपूर्ण ढङ्गले चाहिँ के भन्दाखेरि चिनले बनाउन सक्ने अनि हामीले बनाउँदै गए, हामी हाम्रो कहाँ चाहिँ बनाउँछु भनेर चाहिँ चिनको कम्पनीहरूले लिएको बाटो ढिलो हुनुपर्ने। भारत संसारको अब चाहिँ हामी चौथोमा पुग्छौँ भन्ने अर्थतन्त्रको बारेमा दावा गर्ने अनि हामी कहाँ चाहिँ जिम्मा लिएको बाटोहरू चाहिँ ढिलाइ हुने। राष्ट्रले के हो भन्दा राष्ट्रिय स्वाभिमानलाई सम्मानलाई केन्द्रमा राखेर उत्तर र दक्षिणका राष्ट्रहरूसँग गहन छलफलहरू गर्नुपर्छ। यही पद्धतिभित्र कामको कुराहरूमा गति बढाउनुपर्छ। सँगैमा मैले पार्लियामेन्टमा पनि भनेको छु, अहिले पनि भन्छु, बजेट बन्ने बेला आउँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह छ, नीति अब ल्याउँदै गर्दाखेरि बजेटको नीति र प्राथमिकता चाँडै सरकारले लिएर आउनु छ, ल्याउँदै गर्दाखेरि ल्याइयोस्, 3 सिफ्टमा काम गर्ने गरी सरकारले लिएर आओस्। कमरेड केपी ओलीले यसको श्रेय लिनुहोस्। धनी देश राति पनि अमेरिका बाटो बनाउँछ, धनी देश बेलायत राति पनि पुल बनाउँछ, गरिब देश नेपाल सूर्य अस्त नेपाल मस्त, अलिकति पिएर होस् कि नपिएर होस् सबै नेपालमा घुरिरहेको हुन्छ। कहीँ पुल बनिरहेको हुँदैन, कहीँ बाटो बनिरहेको हुँदैन, हामीलाई हतारै नभए जस्तो, अथवा हामी उनीहरूभन्दा धेरै अगाडि बढेर गइसक्यौँ। अब संसारले राति काम छैन, चुप लाएर सुत्ने हो। सरकारले नीतिमा ल्याउनु पर्यो। 3 सिफ्टमा काम गर्ने, 8 घन्टा 8 घन्टा र 8 घन्टा गरेर 3 सिफ्टमा चाहिँ पुल र बाटो बनाउने कामलाई गराउने कुरोमा हामीले जोड गरेर जानु पर्यो। हामीले यो मेलमिलाप भनिरहँदै गर्दाखेरि अब यो प्रकारको विषयहरूमा चाहिँ मेलमिलाप हो, अब समुन्नतिको सन्दर्भमा मेलमिलाप हो। राजनैतिक पद्धति स्थिर भइसक्यो। संसद 5 वर्षभित्रमा भङ्ग गरेर कुनै बहादुरले गर्न चाहेर अब त्यति सजिलै भङ्ग हुँदैन। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेको छ त्यो व्याख्या बमोजिम जबसम्म संसदमा विकल्प हुन्छ तबसम्म संसद विघटन हुँदैन। तर हामीलाई 5 वर्ष स्थिर रहने संसद मात्रै होइन, अब 5 वर्षसम्म स्थिर रहने प्रधानमन्त्री पनि चाहियो। अबको मेलमिलापको बहस त्यहाँ हो। अब संविधान संशोधनको ढोका खोल्दै गर्दाखेरि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने ठुलो कुरो होइन, गहन कुरो, गम्भीर कुरो। पूर्व कर्मचारी समाजले पनि छलफल गरेर तपाईँहरूले पनि आइडिया भनिदिनुहोस्। यो राष्ट्रले एउटा यस्तो आइडियाको खोजी गर्नु पर्यो जसबाट कोही प्रधानमन्त्रीले निरन्तर 5 वर्षसम्म शासन गर्न सक्छ।
यो थियो नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको अभिव्यक्ति। उनी संसद मात्रै स्थायी हुने होइन, प्रधानमन्त्री समेत 5 वर्षसम्म टिक्ने र सरकार समेत 5 वर्षसम्म नहल्लिने नभत्किने परिपाटी विकास गर्ने गरी संविधान संशोधन गर्नुपर्छ, अनि मात्रै देश समृद्ध बन्छ, जनताका चाहना भावना पूरा हुन्छन् भन्ने अभिव्यक्ति उनको थियो। प्रधानमन्त्री फेरबदल भइरहने अस्थिरता रोक्नुपर्ने सुझाव समेत कांग्रेस महामन्त्री शर्माले दिएका थिए। यता राष्ट्रपति रामचन्द्र पौडेलले श्रम र पुँजीलाई सँगै राखेर अगाडि बढाउँदै देशलाई श्रम र पुँजीसँग जोड्न सक्नुपर्ने धारणा राखेका छन्। श्रमप्रतिको सम्मान र श्रम श्रमिक केही हुन् भन्ने मान्यता स्थापित गराउँदै राज्य अगाडि बढ्नुपर्ने र आर्थिक र भौतिक विकासमा सरकार र सबै निजी लगायत सबै क्षेत्रको सहकार्यमा एउटा गति अगाडि बढाउनु पर्ने राष्ट्रपति पौडेलको सुझाव छ। भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको व्यवस्थाले विश्वमा जलवायु परिवर्तनका ठूला जोखिम बढिरहेको भन्दै यतातर्फ समेत राष्ट्रपति पौडेलले सबैलाई सचेत गराएका छन्।
लोकतन्त्र, मानव अधिकार र सामाजिक न्याय प्राप्तिको तपाईहरूको अभियानमा सदैव मेरो साथ रहेको र आगामी दिनमा पनि रहने विश्वास म दिलाउन चाहन्छु। मैले मेरो आफ्नो राजनीतिक जीवनमा देशको सामाजिक र आर्थिक रूपान्तरणका लागि कृषक, श्रमिक तथा मजदुरको सम्मानको विषयलाई सदैव प्राथमिकता दिएको तपाईहरूलाई अवगतै छ। निमुखालाई न्याय अनि विपन्नलाई आय र श्रमको सम्मान गर्ने संस्कृति नै यो देशको विकासको आधार हो भन्ने विषयलाई मैले सदैव जोड दिँदै आएको छु। सफल राजनीतिक परिवर्तनपछि देशले चाहेको विकास र समृद्धिको आधार पनि हामीले यही अवधारणाको जगमा खोज्नुपर्छ। यसै वर्ष जुनमा जेनेभामा सम्पन्न Global Coalition for Social Justice सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वभरका श्रमिकहरूलाई सम्बोधन गर्दा पनि मैले सामाजिक न्यायका लागि हामी सबैबीच कसिलो गठबन्धन आवश्यक रहेकोमा जोड दिएको विषय यहाँ स्मरण गर्न चाहन्छु। नेपालमा सबैभन्दा ठूलो श्रमिकहरूको सङ्ख्या कृषि क्षेत्रमा रहेको हुनाले मैले व्यावसायिक कृषि कार्यक्रम र कृषि क्रान्तिको कुरा श्रमिकको जीवनमा क्रान्ति ल्याउनकै लागि गरेको हुँ। नेपालका श्रमिकहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरेको योगदान सराहनीय छ। फलस्वरूप हाम्रो संविधानमा उचित श्रम अभ्यास सङ्गठन गर्न पाउने स्वतन्त्रता, सामूहिक सौदाबाजी र योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता विषय मौलिक हकका रूपमा रहन पुगे। मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्र होइन, यससँग मानवीय विषय पनि उत्तिकै जोडिएको छ। प्राकृतिक स्रोत साधन र पुँजीको परिचालन गर्ने भनेकै श्रमजीवी वर्ग हुन्। श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक छ। त्यसैले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिएर मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। आज भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको बेवास्ताले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढ्दो छ। हालै अजरबैजानको बाकुमा भएको COP29मा मैले विश्वका औद्योगिक तथा विकसित मुलुकले गरेको उच्चतम कार्बन उत्सर्जनको मार हाम्रा जस्ता देशहरू जसको कार्बन उत्सर्जनमा कुनै भूमिका छैन तर उच्च जोखिम बेहोर्न परेको विषयलाई प्राथमिकताका साथ उठाएको थिएँ।
सुनिहाल्नुभयो राष्ट्रपति रामचन्द्र पौडेलको अभिव्यक्ति। उनी भन्दैछन्, व्यावसायिक कृषि र कृषिमा क्रान्ति गरे मात्रै आत्मनिर्भर अर्थतन्त्रका रूपमा देशलाई सबल बनाउन सकिन्छ, नागरिकलाई खुसी र सुखी बनाउन सकिन्छ। अनि श्रम र पुँजीलाई सम्मान गर्न सक्नुपर्छ, श्रमिकप्रतिको सम्मान र श्रम र श्रमिक केही हुन्, देशका सम्पत्ति हुन् भन्ने भावना जागृत गराउन सक्नुपर्छ भन्ने सुझाव राष्ट्रपति पौडेलको रहेको थियो। यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि नेपालले उपयोग गर्न नसकेको अभिव्यक्ति दिएका छन्। नेपालमा पर्यटन क्षेत्रको विकास प्रवर्धनबाट धेरै राज्यलाई लाभ मिल्न सक्ने धारणा राख्दै पर्यटन मन्त्रीले पर्यटन सम्बन्धी निकायबीच समन्वय गरेर अब पर्यटन क्षेत्रलाई सशक्त एउटा आर्थिक मेरुदण्डका रूपमा अगाडि बढाउने विश्वास समेत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले राखेका छन्।
एकदमै पर्यटन क्षेत्रको प्रशस्तै सम्भावना छ पनि भन्छौँ, तर उपयोग गर्न सकिरहेका छैनौँ हामीले। एकदमै झिनो मात्रै योगदान छ देशको स्वरोजगारीमा अथवा जिडिपीमा, एकदमै न्यूनतम योगदान मात्रै छ।
त्यसैले अब हामीले भन्ने कथाहरू भनी मात्रै रहने हो, दोहोऱ्याइ मात्रै रहने हो भने पुराण वाचन जस्तो पर्यटन क्षेत्रबाट हामी निकै माथि पुग्न सक्छौँ। पटक पटक पुनरावृत्तिको यसको अर्थ छैन। यसका लागि हामीले परिणाम ल्याउनुपर्छ। हाम्रा सबै निकायहरू यहाँ हुनुहुन्छ, निकायहरू समन्वयात्मक ढङ्गले काम गर्नुहोस्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालय कतिपय देशमा 3वटा मन्त्रालय छन्। यो सबै तिनै क्षेत्र समेटिएको, तिनै स्तम्भ समेटिएको देश त कमै मात्रै होला, यो कम्बिनेसन भएको देश कमै मात्र होला। भारतमा जाँदा नागरिक उड्डयन मन्त्रालय बेग्लै छ, संस्कृति र पर्यटन मन्त्रालय बेग्लै छ। थुप्रै देशहरू, अरू देशका पनि हामीले मन्त्रीहरूसँग सम्पर्क हुँदाखेरि छैन। अनि यो कम्बिनेसन किन हो त? मलाई त्यस्तो लागेको थियो, कम्बिनेसन ठिक हो भन्ने लाग्छ मलाई। कतिपय यहाँ हाम्रा पदाधिकारीहरूले यो होइन कि कम्बिनेसन मन्त्रीले यसरी व्याख्या गरे पनि कम्बिनेसन हुन नपर्ने हो कि पनि भन्ने गर्नुहुन्छ, तर म यो कम्बिनेसन ठिक देख्छु। किनकि संस्कृति, विविधतापूर्ण संस्कृतिले हामी ओतप्रोत छौँ। हामीसँग यति धेरै संस्कृति छन्, भाषा आयोगको उपस्थिति छैन, भाषा आयोग पनि हाम्रो मन्त्रालयसँग सम्बन्धित आयोगको रूपमा छ। 131वटा त भाषा पुगेका छन् यस वर्ष मात्रै। भाषाले बोकेका, अलग अलग भाषाले बोकेका अलग अलग प्रकारका ज्ञानहरू छन्, भाषाले बोकेका अलग अलग प्रकारका सिपहरू छन्। त्यस्तै जाति त्यति नै सङ्ख्यामा छन्, त्यो लगभग त्यति नै सङ्ख्यामा छन्। हाम्रो भूगोल विविधतापूर्ण भूगोल, त्यस्तै प्रकारका कारणले हाम्रो विविधतापूर्ण संस्कृति, म संक्षिप्तमै जोडौँ, विविधतापूर्ण प्रकृति मैले भनिरहनु पर्दैन, 101 विज्ञहरू हुनुहुन्छ नेपालको प्रकृतिको बारेमा जानकार। अनि संस्कृति र प्रकृति, यो संस्कृति र प्रकृतिलाई देशभित्र आन्तरिक रूपमा चलायमान बनाउने, देश बाहिरका मान्छेहरूलाई देशभित्र भित्र्याउने सबैभन्दा सजिलो र छोटो माध्यम, फास्ट ट्र्याक भनेको नागरिक उड्डयन नै हो। जति हाम्रो आकाश सुरक्षित छ भन्ने मेसेज दुनियाँभर हामीले दिन सक्यौँ, जति हाम्रो आकाश चलायमान छ, गतिशील छ, सर्वसुलभ छ, आकाशको सेवा हामी सर्वसुलभ ढङ्गले प्राप्त गर्न सक्छौँ भन्ने कुराको सन्देश दिन सक्यौँ, सन्देश मात्रै होइन त्यसको आधार खडा गर्न सक्यौँ भने हाम्रो विविधतापूर्ण संस्कृति, हाम्रो विविधतापूर्ण प्रकृति, विविधतापूर्ण र विविध संस्कृति र प्रकृतिलाई अवलोकन गर्ने, त्यसबाट लाभान्वित हुने, अघि माननीय राज्यमन्त्रीले भने जस्तो लाभान्वित हुने मानिसहरू चाहिँ देशभित्र पनि चलायमान हुन्छन्, देश बाहिरबाट पनि आउँछन्। छोटो समयमा मालिकार्जुनको मान्छे अथवा बढी मालिकाको मान्छे पाथिभरामा जाने सबभन्दा छोटो माध्यम के? सबभन्दा छोटो माध्यम त नागरिक उड्डयनकै माध्यम हो। त्यो माध्यम अथवा चाहिँ अमेरिका, युरोप जहाँबाट आउने मान्छे पनि म 15 दिन मात्रै नेपाललाई दिन्छु, तर म नेपाल मेची महाकाली, हिमाल पहाड तराई यसको विविधता हेर्छु, यसको प्राकृतिक विविधता हेर्छु, यसको सांस्कृतिक विविधता हेर्छु भन्ने ढङ्गले आउने माध्यम भनेको त्यही नै हो। त्यसैले संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय यसको कम्बिनेसन एकदमै ठिक छ हाम्रो नेपालको हकमा।
यो थियो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अभिव्यक्ति। उनी भन्दै थिए, पर्यटन क्षेत्रलाई पर्यटकीय गन्तव्यलाई उजागर गर्दै पर्यटकलाई स्वदेशमा लोभ्याउने गतिविधि प्रभावकारी रूपमा अगाडि बढ्न सकेनन्। सरकार र पर्यटन सम्बद्ध निकायबीच अब सहकार्य समन्वयमा यहाँको विविधता, प्रकृति, संस्कृति लगायत हेर्न पर्यटकलाई उत्साहित बनाउने, लालायित बनाउने गरी अगाडि बढ्नुपर्ने धारणा पर्यटन मन्त्री पाण्डेको रहेको थियो। सन् 2024 को नोभेम्बरसम्म नेपालमा 3 अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 44,49,133 जना अन्तर्राष्ट्रिय हवाई यात्रुले यात्रा गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आवजावत गर्ने अन्तर्राष्ट्रिय यात्रुको सङ्ख्या 44,49,133 पुगेको जानकारी दिएका हुन्।
सन् 2023 को नोभेम्बरसम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आवागमन गर्ने अन्तर्राष्ट्रिय वायु यात्रुको सङ्ख्या 41,54,393 रहेकोमा सन् 2024 को नोभेम्बरसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आवागमन गर्ने अन्तर्राष्ट्रिय हवाई यात्रुको सङ्ख्या कुल 44,49,133 रहेको छ। जसअनुसार गत वर्षको सोही अवधिको तुलनामा यात्रुको सङ्ख्यामा 7.09 प्रतिशतले वृद्धि भएको छ। यसैगरी आन्तरिक उडानतर्फ 2023को नोभेम्बरसम्म कुल 77 लाख हवाई यात्रुहरूले यात्रा गरेकोमा सन् 2024को नोभेम्बरसम्म यो सङ्ख्या 87,60,302 रहेको छ। जसअनुसार गत वर्षको अवधिको तुलनामा यात्रु सङ्ख्यामा आन्तरिकतर्फ 13 प्रतिशतले वृद्धि भएको देखिन्छ। नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको सङ्ख्या सन् 2023मा 29 रहेकोमा हाल 2024मा भिस्तारा एयरलाइन्स एयर इन्डियामा मर्ज भए पश्चात सो सङ्ख्या 28 भएको छ, जसबाट नेपालमा 16 देशका 29वटा अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडान भइरहेको छ भने आन्तरिकतर्फ सञ्चालन अनुमति प्राप्त जम्मा 21वटा वायु सेवा मध्ये हाल क्रियाशील वायु सेवा कम्पनीको सङ्ख्या 19 रहेको छ र जसबाट कुल 55वटा विमानस्थलमध्ये 35वटा विमानस्थलहरू आन्तरिक हवाई सेवा सञ्जालमा जोडिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुन लागेको इन टु इन ट्याक्सी निर्माण कार्यको लागि 2081 कार्तिक 23देखि 2081 चैत 18 गतेसम्म दैनिक 10 घण्टा विमानस्थल बन्द रहने कारणले समेत त्रिअभिमा उडान सङ्ख्या कटौती हुन जाने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने गरी विन्टर सेड्युल प्रदान गरिएको, जसका कारण Nepal Airlines, Qatar Air, Fly Dubai, Jazeera Air, Thai Air Asia लगायतका वायु सेवा कम्पनीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गरेको। हेलिकप्टरको हकमा सन् 2024को हालसम्म नियमित हेलिकप्टर चार्टर तथा उडान निषेधित क्षेत्र बाहेक करिब 4500वटा उडान सम्पन्न भएका तथा अन्य निषेधित क्षेत्रमा हेलिकप्टरको उद्धार, सिलिङ तथा यात्रु चार्टर उडान सञ्चालनमा 1120 उडान सञ्चालन भएको।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले भने जस्तै एक वर्षमा 44.5 लाख पर्यटक आए भनेर खुसी हुने अवस्था छैन। नेपालको पर्यटकीय गन्तव्यलाई थप प्रचार प्रसार गर्दै पर्यटकलाई स्वदेशमा लोभ्याउने र पर्यटनको माध्यमबाट देश सबल बन्ने, नागरिक स्वरोजगार बन्ने परिस्थिति निर्माण गराउन राज्य र पर्यटन सम्बद्ध निकायहरूले भूमिका खेल्नुपर्छ। यता तराई मधेस सँगसँगै पहाड र हिमालका कतिपय स्थानमा बालविवाहको समस्या विद्यमान छ। बालविवाहका कारण बालापनमै आमा बन्नुपर्ने परिस्थितिले निकै ठुलो जोखिम समेत निम्त्याइरहेको छ। हुन त तराई मधेसदेखि पहाड र हिमाली क्षेत्रहरूमा बालविवाह रोक्न विभिन्न प्रयासहरू भइरहेका छन्। सङ्घीय सरकारले बालविवाह रोकथाम सम्बन्धी कानुन नै तयार गरेको छ। अब कानुन बनिसकेपछि सङ्घीय सरकार, प्रदेश र स्थानीय तहको सहकार्यमा बालविवाह नियन्त्रण गर्ने सम्बन्धी कानुन कार्यान्वयन गर्दै बालविवाहलाई रोक्नुपर्ने आवाज जोडतोडले उठ्न थालेको छ। बालविवाहको समस्या र बालविवाह रोकथामका निम्ति तीन तहका सरकारले राखिरहेको चासो विषयको सामग्री छोड्दै आजका लागि भने न्युज टुडेबाट बिदा चाहन्छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
बालविवाह न्यूनीकरणका लागि समाजसँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकारलाई सक्रिय बनाउनु पर्नेमा प्रदेश मन्त्रीहरूले जोड दिएका छन्। बालविवाह अन्त्यका लागि सबै तहका सरकारले आआफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको उनीहरूको भनाइ छ। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बालविवाहको अन्त्यका लागि अन्तर्क्रिया नभई अभियानको थालनी गर्नुपर्ने बताएका छन्। साथै उनले समाजमा मानवीयता हराउँदै गएको उल्लेख गर्दै समाजलाई लयमा ल्याउन सबैले जिम्मेवार भएर कानुनको अक्षरशः पालना गर्नुपर्नेमा जोड समेत दिएका छन्।
यो कार्यक्रम यहाँ आवश्यक हो कि होइन, पहिलो कुरा त्यतातिर जाउँ जस्तो लाग्छ। सबै बुझिरहेका, बुझ्न सकेका र फेला परेपछि एउटैले दिन खान सक्ने दुई खालको मान्छे भेला भएको जस्तो लाग्छ। एउटा खालको मान्छे हुनुहुन्छ संवैधानिक आयोग, लोकसेवा आयोगबाट अन्तिम अन्तिम चरणमा पुगिसकेका उपसचिव, सहसचिव र सचिव हुनुहुन्छ। अर्को निर्वाचन आयोगबाट निर्वाचित भएर आउनुभएका साथीहरू हुनुहुन्छ र बिचैमा निर्वाचन आयोग र लोकसेवा आयोगलाई सहयोग गर्न भनेर विकास सहायता राष्ट्रिय अन्तर्राष्ट्रिय गर्जा संस्था साथीहरू आउनुभएको छ।
यता मधेस प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद कुमार जयसवालले बालविवाहको समस्याले समग्र देश प्रताडित भएको बताएका छन्। मधेस प्रदेशमा सबैभन्दा धेरै बालविवाहको समस्या रहेको भन्दै उनले विकराल बन्दै गइरहेको यो बालविवाह मुक्त अभियानको थालनी गर्न आवश्यक रहेको बताएका छन्। बालविवाह हुनुका मुख्य कारक तत्त्वहरूको पहिचान गरी सोही अनुसारको योजना बनाउँदै अगाडि बढ्न जरुरी रहेको समेत उनले बताएका छन्।
असाध्यै सान्दर्भिक विषय, हामी सबैलाई पिरोलिरहेको विषय, जसमा यो देशको धेरै जसो भूभाग प्रताडित छ।
त्यसमध्येको मधेस पनि एउटा यस्तो भूभाग हो जहाँ बालविवाहले यस्तोसम्मको जरा गाडेको छ र त्यहाँनिर यो एउटा अन्यायपूर्ण सम्बन्धको रूपमा पनि स्थापित भएको एउटा प्रचलन बालविवाह स्थापित रूपमा छ र यसलाई रोक्ने अभियानमा हामी लाग्नुपर्छ, यसलाई अन्त्य गर्ने अभियानमा लाग्नुपर्छ। न्यूनीकरणको कुरामा हामीले छलफल गर्नु आवश्यक छैन जस्तो मलाई लाग्छ।
त्यस्तै कोशी प्रदेशका सामाजिक विकास मन्त्री पाँचकर्ण राईले बालविवाह न्यूनीकरणका लागि तिनै तहको सरकारले सहकार्य र समन्वयकारी भूमिका खेल्न जरुरी रहेको बताएका छन्। स्थानीय सरकारलाई बालविवाह न्यूनीकरणका लागि अझै सक्रिय बनाउन जरुरी रहेको भन्दै उनले समग्र मुलुकका बालबालिकाहरू बालविवाहको चक्रव्यूहमा फसिरहेको बताए।
त्यसमा पनि हिमाल पहाडमा सब यो कम अलिक समस्या छ, तर तराईमा अझ झापा, मोरङ, सुनसरी र उदयपुर लगायतका तराईका क्षेत्रहरूमा अझै पनि यो समस्या सामाजिक रूपमा विकराल रूपले अगाडि बढ्न खोजेको छ। यसलाई न्यूनीकरण गर्ने कुरामा सामाजिक विकास मन्त्रालय कोशी प्रदेशले पिरियडिक प्लान यो बनाएर आवधिक योजना बनाएर हामी लागिसकेको छौँ, ऐन जारी गरेर लागिसकेको छौँ, कार्यान्वयनको तहमा छौँ। साथसाथै कोशी प्रदेशले।
यसैबीच महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बालविवाह अन्त्यका लागि तीन तहको सरकारले समन्वय र सहकार्य गर्न जरुरी रहेको बताएका छन्। संघ र प्रदेश सरकारले निर्माण गरेका कानूनहरूको कार्यान्वयनका लागि स्थानीय तह लाग्न आवश्यक रहेको उनको भनाइ थियो। साथै उनले कानूनको परिपालनाका लागि आफू मातहतका स्थानीय तहलाई निर्देशन दिन प्रदेश मन्त्रीहरूलाई निर्देशन समेत दिएका छन्।
मेरो स्पष्ट धारणा छ, जबसम्म सङ्घ, प्रदेश र स्थानीय पालिकामा समन्वयकारी नीति आउँदैन, समन्वय हुँदैन, तबसम्म देशको विकास पनि हुन सक्दैन। यदि देशलाई समृद्ध देश बनाउनु छ त यो थ्री टायर गभर्मेन्ट जो छ, तीन तहको सरकार जो छ, उसलाई मिलेर काम गर्नुपर्छ। सङ्घले कानुन बनाइदियो, प्रदेशले कानुन बनाइदियो, स्थानीयलाई त्यो कार्यमा ल्याउँदैन भनेदेखि त्यो कानुन मात्रै कानुनको किताबमा रहन्छ। त्यस कारणले म सम्पूर्ण हाम्रा प्रदेशका मन्त्रीज्यूहरूसँग, हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तपाईँहरूसँग एकदम काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रतिज्ञा गर्दछु।
कार्यक्रममा अधिकांश वक्ताहरूले बालविवाहका कारण समग्र मुलुकको शिक्षा र प्रजनन स्वास्थ्यको क्षेत्र चुनौतीपूर्ण बन्दै गएको बताएका छन्। विद्यमान कानूनको पुनर्निर्माण र कार्यान्वयन गर्नुपर्नेमा उनीहरूको जोड छ।